सबैले छोडेर गइसकेको, श्रीमतीले छोडेको, छोरीले बा पनि भन्न छोडिसकेकी, आफ्नै आमाको कोखबाट जन्मिएका भाइ बहिनीहरू है, सबैजनाले छोडिसक्यो हो मलाई साँच्चीकै। त्यो अहिले खुसी लाग्छ क्या, हाँसो आँसु खुसीको। मैले यो जीवन पाएको साँच्चीकै गुरुबाबाट हो। म यति भन्नको लागि मलाई जहाँ पनि गएर भन्छु, किनकि जीवन पाएको हुँ मैले।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हस्, धेरै धेरै धन्यवाद हाम्रो त्रिशक्ति सिद्धबाबा लगायत यहाँ उपस्थित हुनुभएका सबैजना आदरणीय अग्रज दाजुभाइ दिदीबहिनी, सेवा अनुसारको ढोक भन्न चाहेँ। र ढिला आइपुगेँ, मलाई अघिदेखि नै एकदम कौतूहल थियो है, यस्तै काममा म कतै अस्पताल कतै कता पुगिरहेको हुन्छु र आइपुगेँ, तर कार्यक्रम सकिया रहन्छ। त्रिशक्ति सिद्धबाबा भन्ने बित्तिकै म प्रत्येक दिन बिहान बेलुका जुन दिनदेखि त्रिशक्ति सिद्धबाबासँग मेरो भेट भयो त्यही दिनदेखि उहाँको जब कुराहरू सुन्न पाएँ, उहाँको जुन वचनहरू सुन्न पाएँ, मेरो जीवन आज यसरी यो ठाउँमा बसेर बोल्न सक्नेसम्म बनाउनु हुने अरू धेरै मान्छेमध्ये आध्यात्मिक गुरुबाको रूपमा मैले त्रिशक्ति सिद्धबाबालाई मानेको हुँ। प्रत्येक दिन बिहान समयले भ्याएसम्म 5-7 मिनट, बेलुका 5-7 मिनट र त्यो कोटेश्वरको बाटो म जहिले पनि 2-3 फेरि ओहोरदोहोरो गरिरहेको हुन्छु। म प्रत्येक पटक त्यहाँनिर आश्रमभन्दा अगाडि पुगिसकेपछि टाउको निहुराउँछु, किनकि म धेरै आस्था राख्छु। एउटा बाटो बिराइसकेको व्यक्ति गुरुबाले भनिहाल्नुभयो होइन, म आशीर्वाद लिन प्रत्येक दिन पुग्थेँ गुरुबाको आश्रममा। र मेरो जीवन भनेको एउटा दुर्व्यसन जाँड रक्सीबाट ग्रसित भएको एउटा व्यक्ति थिएँ। सहारा पाएको थिइनँ कसैको पनि, बेसहारा व्यवहारिसीहरूको सहारा बन्न मन लाग्थ्यो, आफै पनि व्यवहारिसी भइसकेका थिएँ। यही ललितपुर जिल्ला टिकाथली महालक्ष्मी नगरपालिका मेरो घर हो, तर सबै चिज भएर पनि मेरो आफ्नो घमण्ड, मेरो आफ्नो लत, मेरो आफ्नो स्वार्थ अथवा मेरो आफ्नै बानी व्यवहारले गर्दा म बाटो बिराएको मान्छे थिएँ। जब थोरै जीवन गुरुबाको कुराहरूले गर्दाखेरि मैले पाएँ, अनि त्यसपछि मैले भनौँ न एउटा म पनि नयाँ जीवन मैले बाँच्नुपर्छ भनेर म उपचारमा पनि बसेको हुँ। तर त्यसपछिको मेरो जीवनलाई अब यसरी गर्ने हो बिनय, अब यो गर्ने हो भनेर जब एउटा गुरुबाको हात मेरो टाउकोमा पर्यो होइन, साँच्चीकै खुसी लाग्छ मलाई सम्झिँदाखेरि। 6-7 वर्षै भयो गुरुबा, त्यो दिनहरू याद आउँछ मलाई। म जब पीडामा हुन्थेँ, सहारा पाउने थिइनँ होइन, मनमा धेरै इच्छाहरू हुन्थे, धेरै आकाङ्क्षाहरू हुन्थे, रहरहरू हुन्थे, त्यो रहर पुरा गर्न पाएको हुन्थ्यो मैले हुन्न थिइनँ होइन। त्यो बेलामा पनि मलाई आत्मविश्वास दिने मेरो गुरुबा। र अहिले व्यवहारिक लासहरू चाहिँ नि भनौँ न, मैले यही परम्परा अनुसार मैले पशुपति आर्यघाटमा 206वटा लास भएछन्, व्यवहारिक कोही नभएको बेसहारा व्यवहारिकहरू। त्यो आशीर्वाद, त्यो शक्ति, त्यो आत्मविश्वास पनि मैले गुरुबाबाट पाएको हो। र त्रिशक्ति सिद्धबाबा जुन हाम्रो गुरुबा हुनुहुन्छ, म साँच्चीकै आस्था राख्छु। समय पाउँदिनँ म नभएदेखि दिनको एकपटक बिहान बेलुका दिउँसो म एकदम जाने इच्छा लाग्छ मलाई है। म यसमा चाहिँ गुरुबासँग क्षमा माग्छु, तर यो जीवन, यो आत्मविश्वास, यो चाहिँ सबै जगाइदिने, गर बिनय, तिमी अगाडि बढ बिनय भनेर सबै चाहिँ भनौँ न यो एउटा मार्गदर्शकको रूपमा मलाई अगाडि बढाउने अरू धेरै त्यहाँ हुनुहुन्छ, तर आध्यात्मिक गुरुबा, किनकि आध्यात्मिक चेतना पनि मान्छेमा नभई नहुने चिज रहेछ। त्यो चाहिँ नि मैले हाम्रो त्रिशक्ति सिद्धबाबाबाट पाएको हुँ। र आजको यो जीवन धेरैले देख्नुहुन्छ। हिजो मलाई कसैले पनि चिनेको थिएन, हिजो साँच्चै कसैले पनि चिन्थेन। एउटा सबैले छोडेर गइसकेको, श्रीमतीले छोडेको, छोरीले बा पनि भन्न छोडिसकेकी, आफ्नै आमाको कोखबाट जन्मिएका भाइ बहिनीहरू है, सबैजनाले छोडिसक्यो हो मलाई साँच्चीकै। त्यो अहिले खुसी लाग्छ क्या, हाँसो आँसु खुसीको। मैले यो जीवन पाएको साँच्चीकै गुरुबाबाट हो। म यति भन्नको लागि मलाई जहाँ पनि गएर भन्छु, किनकि जीवन पाएको हुँ मैले। त्यसमा त्रिशक्ति सिद्धबाबाको धेरै ठुलो योगदान छ, साँच्चीकै छ। म आस्था गर्छु।
तर समय भ्याउँदिनँ, म के अरे आउन पाउँदिनँ होइन। यहाँ नानीहरू छन्, मेरो आफ्नै परिवार जस्तो पनि हुनुहुन्थ्यो त्यो बेलामा। म प्रत्येक दिन म एकपटक म आश्रम पुग्थेँ। र अहिले पछि मैले यो व्यवहारिसीहरूको डाकबत्ती दिन थालेँ। तिमी अभिभावक भयो बिनय, अब यसरी गर भन्नुभयो, मार्गदर्शन दिनुभयो, आत्मविश्वास, मेन कुरो आत्मविश्वास जगाइदिनु, त्यो शक्ति मैले त्रिशक्ति सिद्ध बाबाबाट पाएको हो भनेर म गर्वका साथ कुनै पनि ठाउँमा, जुनै पनि ठाउँमा गएर उभिएर भन्न सक्छु। किनकि यो दुईटा खुट्टा टेकेर उभ्याउने आत्मविश्वास, यो आध्यात्मिक चेतना मलाई त्रिशक्ति सिद्ध बाबाले दिनुभएको हो। मेरो कोही थिएन, साँच्चै थिएन, सबै थिए, सबै मेरो आफ्नो कारणले गुमाइसकेको थिएँ मैले, सबै थिएँ। मेरो आफ्नो एउटा घमण्ड, too much ego will kill your talent भन्छ। घमण्डले मान्छेलाई एक्लो बनाउँछ, निरस बनाउँछ, निरीह बनाउँछ, बेसहारा बनाउँछ, बेबारेसे बनाउँछ। हिजोको त्यो दिन 6-7 वर्ष अगाडि गुरुबासँग भेट भएको 7 वर्ष भयो, 7 वर्ष अगाडिको म बिनय पनि त्यही साँच्चीकै मै बिनय हुँ। र आजको यो तपाईँहरूको अगाडि बसेर उभिएर यति भन्न सक्ने बिनय पनि मै बिनय हुँ, त्यही बिनय हो। तर त्योमा पहिलाको विनयमा मेरो आफ्नो सोचाइ गलत थियो, घमण्ड थियो, इगो थियो, एउटा इख थियो होला, स्वार्थ थियो होला। तर आज के पनि छैन है। यो आध्यात्मिक चेतना त पहिला अरूको लागि पनि बाँचे हेर्न, एउटा धार्मिक चेतनाको लागि पनि बाँचे हेर्न, त यसो गर्न, यसरी गर्न, यति गर्न भनेर भनिरहेको त्यो आध्यात्मिक चेतना दिने हाम्रो त्रिशक्ति सिद्ध बाबा। र साँच्चीकै खुसी लाग्छ मलाई आजको यो जीवन पाएको छु। भोलिका दिनमा पनि यसै गरी अगाडि बढौँ, यसै गरी उहाँको साथ पाइरहँ, आशीर्वाद पाइरहँ जस्तो लाग्छ। र म जस्ता अरू धेरै हुनुहुन्छ है, जो हाम्रो त्रिशक्ति सिद्ध बाबाको जुन एउटा भनौँ न त्यो एउटा आशिष र शुभ आशिष र आशीर्वाद पाउनु भएको छ। र म त्यो लेभलको भइसकेको व्यक्ति, सबैबाट अवहेलित र अपमानित भएको व्यक्ति, सहारा थिएन। र त्यो बेलामा चाहिँ नि मैले एउटा सहारा पाएको त्रिशक्ति सिद्ध बाबा हाम्रो आश्रम कोटेश्वरमा होइन, त्यो भनौँ न त्यो बेलाका दिनहरू मलाई अहिले पनि झलझल याद आउँछन्। मलाई मेरो प्रत्येक कार्यक्रमतिर आइदिनु हुन्थ्यो। यता पशुपतितिर मैले लास सद्गत गर्दाखेरिका धेरै के अरे कुराहरूमा सहयोग, एउटा सल्लाह दिने, सपोर्ट दिने, प्लस एउटा आध्यात्मिक चेतना होइन। मलाई कस्तो पीडा हुन्थ्यो त्यो बेलामा, म झुन्डेर मरौँ कि डुबेर मरौँ कि कहाँ जाउँ के गरौँ, त्यो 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 एउटा भन्छ नि बेग्लै प्रकारको एउटा उत्कण्ठा, हेत्तेरी म किन बाँचेँ, मैले किन त्यो गल्ती गरेँ पहिला होइन, त्यो सबैबाट मलाई शान्त पारिदिने होइन। मलाई उहाँले कुनै एउटा सिम कार्ड आउँछ अहिले के अरे मोबाइलमा हाल्ने, त्यो मेरो यो दिमागमा सिम कार्ड हालिदिएर उहाँले यो बनाइदिनु भएको होइन। त्यो आध्यात्मिक चेतना भन्ने हुँदो रहेछ, साँच्चीकै विश्वास लाग्यो मलाई, साँच्चीकै होइन। र अहिले यति एउटा विश्वासिलो भएको छु, मलाई के अप्ठ्यारो पऱ्यो, केही गाह्रो पऱ्यो, हिँड्दा हिँड्दै कतैतिर मलाई मेरा कामहरू अलिकति अवरुद्ध हुन थाल्यो भनेदेखि म गुरुबालाई फोन गर्छु, गुरुबा मलाई आशिष दिनुहोस् भन्छु, जहिले पनि फोन गर्छु, उहाँले फोन उठाउनुहुन्छ होइन। कुनै कुनै बेला मैले उहाँले फोन उठाउन पाउँदिनँ, ध्यानमा हुनुभयो भनेदेखि पछि फर्काउनुहुन्छ, म ध्यानमा थिएँ बाबु भन्नुहुन्छ होइन। त्यो भएर मेरो त्यो एउटा विगत मैले भने होइन। र त्यो बेलाको बिनय र आजको बिनय मै बिनय हुँ, जो त्यो बेलामा म अलि एउटा बेग्लै प्रकारले बाटो बेराएको थिएँ। पछिल्लो समयमा एउटा अलिकति आध्यात्मिक चेतना पाइसकेपछि यो ठाउँमा यसरी उभिएको छु। अहिले दुई चारजना मान्छेले मैले मलामी पाएँ जस्तो लाग्छ क्या, गुरुबाले मेरो पछाडि धेरै मलामी जम्मा गरिदिनु भयो। हिजोको 7 वर्ष अगाडि म मर्या भएदेखि, 8 वर्ष अगाडि म मर्या भएदेखि मेरो गुठीका खलक मर्या बेला मलामी गएन भनेदेखि 1000 रुपियाँ फाइन तिर्नुपर्छ है गुठीमा भनेर आउनुपर्ने मान्छेहरू मात्रै आउँथ्यो होला। र आज म मरेँ भने ए त्यो बिनय मरेछ, एउटा व्यवहारिकहरूको काम गरेर हिँड्थ्यो भनेर चाहिँ नि फेसबुकमा स्ट्याटस लेखिदिने र पशुपतिमा भ्याएसम्म समय मिलाएर आउने मलामीहरू धेरै हुन्छन् र मलामी बटुल्ने रहेछ जिन्दगीमा होइन। र जिन्दगी भनेको 3 बाल्टिनी पानी हो भनेर सिकाउनु भएकै मलाई चाहिँ गुरुबाले हो। 3 बाल्टिनी पानीले पखालिदियो, त्यो लास खरानी भइसकेकोलाई स्वतः 3 बाल्टिनी पानी हाल्नु पर्दो रहेछ। पखालिदिएपछि सक्यो पालो दुनियाँ बग्यो, जिन्दगी सिद्धियो। त्यही भएर यो जिन्दगीको उतार र चढावमा त र म मेरो तेरो यसको त्यसको किन भन्ने, त्यो चिज मबाट जब हटेर गयो त्यो हटाइदिने दुष्प्रयास ममा थिएन पहिला, जो जुन गुरुबाबाट पाएँ त्रिशक्ति सिद्ध बाबाबाट, त्यसपछि मेरो जीवन अहिले मलाई साँच्चीकै सबै मेरो जस्तो लाग्छ, सबै आफ्नो जस्तो लाग्छ, सबै आफन्त जस्तो लाग्छ। हिजो मैले सानो एउटा परिवार गुमाएको थिएँ, आज मैले धेरै परिवार पाएको छु, धेरै आफन्त पाएको छु, धेरै इष्टमित्र पाएको छु। हिजो गुमेका मेरा नस नाता, हिजो बिग्रेका सम्बन्धहरू पनि बन्दै आएका छन्। हिजो मैले बिगारेका कुराहरू पनि साँच्चीकै सप्रिँदै आएका छन्। हिजो मेरो कति बर्बाद गरेँ होला होइन, मेरो समय बर्बाद भयो, अनेक सबै चिजहरू मिल्दै आएको छन्। म साँच्चीकै एउटा आध्यात्मिक चेतना दिनुभएकोमा धेरै कुराहरू भन्न मन थियो। पछि पछिको कार्यक्रममा म प्रत्येक शुक्रबार आउँछु, समय मिलाएर पक्कै आउँछु। र फेरि पनि म हृदयदेखि नै, साँच्चीकै हृदयदेखि नै त्रिशक्ति सिद्ध बाबालाई नमन गर्न चाहन्छु। धन्यवाद त भन्नै पर्छ होइन, त्यो भनिरहनै पर्दैन। र तपाईँहरू सबैलाई यतिन्जेल मेरो कुरा सुनिदिनु भयो त्यसको लागि पनि धन्यवाद। र म भित्र एउटा आस्था जगाइदिनु भएकोमा साँच्चीकै त्रिशक्ति सिद्ध बाबालाई धन्यवाद।